हामी चाहिँ स्मार्ट रिचार्ज कार्ड पीडित समूहबाट प्रतिनिधित्व गर्दैछौँ। धेरै साथीहरू हुनुहुन्छ यहाँ। लगभग नेपाल अधिराज्यभरि गरेर 20,000 जति पसलहरूमा रिचार्ज कार्ड बिक्री वितरण भइरहेको थियो र 2 वर्ष अगाडि स्मार्ट टेलिकम बन्द हुँदाखेरि त्यहाँ भएको रिचार्ज कार्ड लगभग 50 करोड बराबरको रिचार्ज कार्ड जुन हामी नगदमा किनेका थियौँ त्यो चाहिँ कागज बराबर भयो है। हामीले त्यो बखतदेखि अहिलेसम्म लगातार 2 वर्ष भयो नेपाल टेलिकम्युनिकेसन एनटिए यहाँको ढोका हामीले ढकढकाइरहेथ्यौँ, तर यहाँबाट एउटा निर्णय पनि केही पनि भएन। सरकार मौन छ, एनटिए मौन छ, काम केही गरेको छैन। यो अवस्थामा चाहिँ हामी सम्पूर्ण व्यवसायीहरू पीडित छौँ। हाम्रो अरबौँ रुपियाँ पैसा चाहिँ पानीको उसमा गइरहेछ, जुन हामीले नगद पैसा क्यासमा किनेको रिचार्ज कार्डहरू होइन। यस्तो समस्या छ र हामीले यहाँ चाहिँ बारम्बार आएर हाम्रो समस्याहरू भनिराख्दा पनि केही पनि समाधान भएको छैन अहिलेसम्म। 2 वर्ष भइसक्यो, 18 महिना भइसक्यो लगभग। र कस्तो अवस्था भयो भन्दाखेरि जब एउटा बिरामी चाहिँ भेन्टिलेटरमा छ भने त्यो भेन्टिलेटरमा भएको बिरामीलाई औषधि खुवाउने कि नखुवाउने, स्मार्ट टेलिकम त्यही अवस्थामा थियो र एनटिएले र नेपाल सरकारले के गर्यो भन्दाखेरि खुवाउने कि नखुवाउने, बिरामीमा एकदमै दर्दनाक मृत्यु शैयामा बसेको एउटा बिरामीलाई औषधि नखुवाएर उसले चाहिँ अनिर्णय, एउटा सामान्य कमन सेन्स नलगाएका कारणले गर्दाखेरि हामी सम्पूर्ण पीडित भएका छौँ। अहिले ठुलो रकम छ हामीसँग, हाम्रो पीडा ठुलो छ। ब्याङ्कमा हामीले ब्याज हरेक महिना बुझाइराख्नु परेको छ कि एनटिएले वा नेपाल सरकारले भन्नु पर्यो कि ल ठिक छ ब्याङ्कको ब्याज तपाईँहरू नदिनुहोस् भनेर उहाँले सरकारसँग समन्वय गरिदिनु पर्यो। त्यो त उहाँहरू गर्नुहुन्न। उहाँ सामान्य एउटा कमन सेन्स नलगाएका कारणले गर्दाखेरि बन्द भइरहेको अवस्थाको नेपाल हाम्रो स्मार्ट टेलिकम चाहिँ कसरी त्यसलाई चाहिँ अब जस्तो अन्तर्राष्ट्रिय अरू अरू देशहरूमा के हुन्छ भन्दाखेरि कुनै बन्द कम्पनी भइरहेछ भने त्यसलाई चाहिँ बरु थप सरकारले सहयोग गरेर त्यसलाई सुचारू गराउने त्यस्तो खालको चाहिँ देखिएको छ। तर नेपालमा के भयो, बन्द भएको हुन लागेकोलाई पनि झन् उहाँहरूले चाहिँ कमन सेन्स युज नगरेर कम्तीमा सुचारू मात्र गराएको भए यो समस्या हुँदैन थियो। हामीले त्यतिखेरदेखि बारम्बार उहाँहरूलाई भनेका थियौँ, केही उपायहरू पनि दिएका थियौँ, तर उहाँहरूले त्यो कुनै पनि निर्णय लिन सक्नु भएन। त्यो अनिर्णयका कारणले गर्दाखेरि हामी सम्पूर्ण पीडितहरू आज 2 वर्षदेखि यहाँ चाहिँ ढकढकाइरहेको छौँ यहाँ एनटिएको ढोकामा, तर हामीले अहिलेसम्म केही पनि समाधान पाएका छैनौँ र आशा छ अब अझ हाम्रो यो आन्दोलनलाई अझ सशक्त रूपमा लानेछौँ। हाम्रो समस्याको समाधान नहुन्जेलसम्म हामी हाम्रो आन्दोलनलाई जारी राख्नेछौँ है। अब त्यस्तै अब अरू कुराहरू पनि छन् धेरै, जस्तो टावरवालाहरूको पनि उहाँहरूको पनि समस्या छ, सबै समस्यामै समस्यामा छन्। ब्याङ्कको समस्या छ, यत्रो पैसा छ, अरबौँ रुपियाँ चाहिँ ब्याङ्कलाई बुझाउनु पर्ने छ। त्यो चाहिँ सरकारले चाँडोभन्दा चाँडो निर्णय गरेर हाम्रो रिचार्ज कार्डको जुन रकम छ त्यो चाहिँ फिर्ता गर्नलाई एनटिएले पनि एउटा कमन सेन्स, एउटा राम्रो भूमिका खेल्नु पर्यो र नेपाल सरकारले पनि यस विषयमा गम्भीरतापूर्वक लिएर सही सोल्युसन दिन सक्नु पर्यो। र हामी जान्छौँ, जस्तो हाम्रो स्मार्ट टेलिकमको साउजीहरूकोमा जान्छौँ, उहाँहरू भन्नुहुन्छ खाता सबै बन्द छ, सरकारले हाम्रो खाता बन्द गरिदिएको छ, टावरहरू छ छन त त्यो अनयुज अवस्थामा छ, त्यो लगभग अब बिक्री नहुने अवस्थामा छ। त्यो अवस्थामा हामीले तपाईँहरूको पैसा कसरी तिर्ने भन्नुहुन्छ। हामी आउँछौँ यहाँ नेपाल एनटिए आउँछौँ, सञ्चार मन्त्रालय जान्छौँ, त्यहाँ भन्नुहुन्छ कि तपाईँहरू साउजीकोमा जानुहोस्, त्यहाँबाट त हामीले केही सोल्युसन न हामी यता साउजीहरूबाट सोल्युसन पाउँछौँ न चाहिँ नेपाल सरकार र निकायबाट चाहिँ सोल्युसन पाइरहेछौँ। यो अवस्था छ, दर्दनाक अवस्था। कसरी हुन्छ चाँडोभन्दा चाँडो समस्या समाधान गरिदिनु पर्यो।